नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो नाम चक्रप्रसाद ढुङ्गाना हो। आज मैले यहाँहरू समक्ष वातावरण व्यवस्थापनका सिद्धान्तहरूको बारेमा चर्चा गर्दैछु। वातावरण व्यवस्थापनका अन्तर्निहित अन्तर्राष्ट्रिय रूपमा अवलम्बन गरिएका सिद्धान्तहरू के के छन् र ती सिद्धान्तहरूले वातावरण व्यवस्थापनलाई कसरी प्रभाव पार्छ भन्ने विषय आजको मेरो यस भिडियो मार्फत चर्चा गरिनेछ। यहाँहरू सबैजनालाई मेरो यस युट्युब च्यानलमा स्वागत गर्दछु। त आउनुहोस् सुरु गरौँ आजको वातावरण व्यवस्थापनका सिद्धान्तहरू। सबभन्दा पहिला त वातावरण के हो भन्ने बारेमा चर्चा गर्नुपर्ने हुन्छ, किन भन्दा लोकसेवा आयोगले सोधिने विभिन्न प्रश्नहरूमा वातावरण के हो भन्ने विषय आफैमा एउटा पृष्ठभूमिको रूपमा पनि लेख्नुपर्ने हुन्छ र कतिपय अवस्थामा वातावरणको परिभाषा दिनुहोस् भन्ने पनि प्रश्न आउन सक्छ। त्यसैले वातावरण के हो भन्ने सम्बन्धमा सामान्यतया हामीले हाम्रो वरपरको जीवित र निर्जीव तत्त्वहरूको बीचको समग्रताको अवस्थालाई हामीले वातावरण भनेर भन्छौँ र वातावरणलाई वास्तवमा मानवलाई व्यक्तिगत र सामूहिक रूपमा प्रभाव पार्ने वरिपरिको सबै पक्षलाई हामीले वातावरण भन्छौँ। त्यसैले वातावरण प्राकृतिक कुरा पनि हो र कृत्रिम कुरा पनि हो। प्राकृतिक र कृत्रिम दुईटैको अन्तरसङ्घर्ष, अन्तरसमन्वय र अन्तरसम्बन्धलाई हामीले वातावरण भनेर भन्छौँ। अल्बर्ट आइन्स्टाइनले वातावरणको व्यापकतालाई परिभाषित गर्ने क्रममा the environment is everything that is not me भनेर भनेका छन्। जस्तो म बाहेकको वरिपरिको समग्र पक्षलाई मेरो नजरबाट वातावरण हो भनेको कारणले वातावरण एकदमै बृहत र व्यापक विषयवस्तु हो र यसलाई एउटा सामान्य कुनै वस्तु वा पदार्थसँग तुलना गरेर भन्न सकिँदैन। तर हामी यति भन्न सक्छौँ, सजीव र निर्जीवहरूको समग्रतालाई हामीले वातावरण भन्छौँ अथवा वातावरण भनेको प्रकृतिको समग्र अन्तर्क्रियाको एउटा पक्ष हो। र हाम्रो वातावरण संरक्षण ऐन 2053 छ। यसले चाहिँ वातावरण भन्नाले प्राकृतिक, सामाजिक र सांस्कृतिक प्रणाली, आर्थिक तथा मानवीय क्रियाकलाप र यिनका अवयव तथा यी अवयवहरू बीचको अन्तर्क्रिया र अन्तर्सम्बन्धलाई वातावरण भनिन्छ भनेर परिभाषित गरेको छ। त्यसैले वातावरण भन्नाले समग्रतामा हामी विभिन्न प्राकृतिक र कृत्रिम तत्त्वहरूको पक्षहरूको बीचको अन्तर्क्रिया र अन्तर्सम्बन्ध हो भनेर भन्न सक्छौँ। त्यसो भए यो वातावरण व्यवस्थापनका लागि के के क्रियाकलापहरू गर्नुपर्छ भन्ने सम्बन्धमा केही अन्तर्राष्ट्रिय जगतमा सिद्धान्तहरू प्रतिपादन गरिएका छन्। वातावरण व्यवस्थापनका लागि 1972को स्टकहोम सम्मेलनदेखि 1987को स्टकहोम सम्मेलनभन्दा पछाडिको जुन प्रगतिहरू छन्, मन्ट्रियल सम्मेलनदेखि ब्रुन्टल्यान्ड कमिसनहरू र 1992को अर्थ समिटहरू र त्यसभन्दा पछाडिका कोप सन्धि सम्मेलनहरू र अन्य विभिन्न सन्धि सम्झौताहरूमा वातावरण व्यवस्थापन कसरी गर्ने त भन्ने सम्बन्धमा निश्चित सिद्धान्तहरूको प्रतिपादन गरिएको छ। ती सिद्धान्तहरू के के हुन् भन्ने सवालमा अहिले म चर्चा गर्न गइराखेको छु। जस्तो पहिलो सिद्धान्त हो दिगो विकासको सिद्धान्त, त्यस्तै साझा तर भिन्न दायित्वको सिद्धान्त छ, त्यस्तै अर्को वातावरणीय प्रभाव मूल्याङ्कनको सिद्धान्त हो, प्रदूषक पेय सिद्धान्त, पोल्युटर पे प्रिन्सिपल छ, त्यस्तै पूर्व सावधानीको सिद्धान्त, प्रिकसनरी प्रिन्सिपल, त्यस्तै सार्वजनिक न्यायको सिद्धान्त, पब्लिक ट्रस्ट डक्ट्रिन भनेर भन्छौँ, त्यस्तै अर्को वातावरणलाई हानि नगरी आफ्नो अधिकार प्रयोग गर्न पाउनुपर्ने सिद्धान्त छ र अर्को निवारक प्रतिरोधक सिद्धान्त, प्रिभेन्टिभ प्रिन्सिपल भनेर भन्छौँ र अर्को अन्तिममा असल छिमेकी, गुड नेबरहुड र ग्लोबल पार्टनरसिपको सिद्धान्त, विश्वव्यापी साझेदारीको सिद्धान्त। यी नौवटा विभिन्न सिद्धान्तहरूलाई अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूले अन्तर्राष्ट्रिय व्यवस्थाहरूमा, अन्तर्राष्ट्रिय कूटनीतिमा, अन्तर्राष्ट्रिय सम्बन्धमा र अन्तर्राष्ट्रिय रूपमा वातावरणलाई व्यवस्थापन गर्ने सम्बन्धमा स्वीकारिएका सिद्धान्तको रूपमा रहेको छ र यिनै सिद्धान्तहरूलाई हामीले एक एकवटा सिद्धान्तलाई लिएर चर्चा गर्छौँ। सबभन्दा पहिलो सिद्धान्त दिगो विकासको सिद्धान्त हो। खास गरिकन दिगो विकास भन्ने अवधारणा 1972 को स्टकहोम सम्मेलन, जुन संयुक्त राष्ट्र सङ्घले स्विडेनको स्टकहोममा सम्मेलन आयोजना गरेको थियो, पहिलो मानव र वातावरणको बीचको सम्मेलन। यो सम्मेलनले केही दिगो विकासका अवधारणाहरूलाई अगाडि ल्याएको थियो, तर खास दिगो विकास भनेको के हो भन्ने कुरा यति बेला परिभाषित भएको थिएन। पछि 1987मा जुन ब्रुन्टल्यान्ड कमिसनको रिपोर्ट आयो, हाम्रो साझा भविष्य, our common future, त्यसले चाहिँ सबैभन्दा पहिला दिगो विकासलाई परिभाषित गर्ने काम गर्यो। त्यसका अनुसार वर्तमान र भविष्यको पुस्ताहरूको विकासको समग्र अवस्थालाई लेखाजोखा गर्ने र वातावरणसँग त्यसलाई तादात्म्यता गराउने जुन प्रक्रिया छ त्यसलाई हामीले दिगो विकास भनेर भन्छौँ। भविष्यका सन्ततिहरूको आवश्यकतालाई समेत ख्याल गरी वर्तमानका मानिसहरूका विकासका आवश्यकतालाई परिपूर्ति गर्ने जुन सिद्धान्त छ त्यसलाई दिगो विकासको सिद्धान्त भनेर भनिन्छ। त्यस्तै दिगो विकासको सिद्धान्त भनेको अन्तर्पुस्ता न्यायको सिद्धान्त पनि हो अथवा अहिलेका पुस्ताले जथाभावी गरेमा हाम्रा भविष्यका पुस्ताहरूले वातावरणबाट नकारात्मक असर पाउनेछन् अथवा वातावरणबाट जति पाउनुपर्ने सुविधा हो उनीहरूले पाउने छैनन्। त्यसैले भविष्यका पुस्ताहरूको वातावरणबाट पाउनुपर्ने जुन सुविधा छ, जुन उनीहरूले पाउनुपर्ने जुन पूर्वाधारका कुराहरूदेखि अन्य सुविधाका कुराहरू छन्, ती सबै सुविधामा हामीले अहिलेको पुस्ताले हस्तक्षेप गर्न मिल्दैन। त्यसैले दिगो विकासको अवधारणा अगाडि सारिएको अथवा दिगो विकास भन्ने बित्तिकै त्यस्तो विकास जसमा चाहिँ अर्थतन्त्र, समाज र वातावरण तीनटा पक्षलाई समायोजित गरिएको हुन्छ, त्यसलाई हामीले दिगो विकास भनेर भन्छौँ। यो भनेको परिस्थितिजन्य प्रणालीको मौलिकता कायम गर्नुपर्ने भन्ने खालको सिद्धान्त हो। र अहिले जस्तो मौलिक मानवाधिकार संरक्षण र दिगो विकास, दिगो उपयोग, वातावरणको गुणस्तर र वातावरणीय मूल्याङ्कन आदि विभिन्न पक्षहरू यसमा समेटिएका छन्। तसर्थ अहिलेको विश्वव्यापी विकासको एजेन्डामा दिगो विकासलाई हामीले पर राख्न सक्दैनौँ। त्यसैले 2015देखि 2030सम्मको जुन 30 वर्षे विश्व विकासको एजेन्डा छ त्यसलाई सस्टेनेबल डेभलपमेन्ट गोल्स SDG, दिगो विकासका लक्ष्यहरू भनेर भनिएको छ। त्यसैले अबको विकास भनेको दिगो विकासलाई अन्तर समाहित गरेर मात्रै गर्न सकिन्छ भन्ने पहिलो वातावरण व्यवस्थापनको सिद्धान्त हो। त्यस्तै वातावरण व्यवस्थापनको अर्को महत्त्वपूर्ण सिद्धान्त छ साझा तर भिन्न दायित्वको सिद्धान्त, common but differentiated responsibility principle. यो भनेको के हो भन्दा वातावरण सबैको चासो हो, वातावरणबाट सबैले फाइदा लिन पाउनुपर्छ र वातावरणप्रति सबैले समान चासो त राख्नुपर्छ, तर वातावरण संरक्षण गर्ने क्रममा विभिन्न देशहरूको समान हैसियत छैन, समान क्षमता छैन। कसैले बढी तिर्न सक्छ, कसैले कम तिर्न सक्छ, को वातावरणसँग बढी अन्तर सम्बन्धित रहेको छ, कुनै व्यक्तिहरू चाहिँ वातावरणबाट नेचुरल रिसोर्सेस उप कम मात्रामा मात्रै परनिर्भर रहेका छन्। कुनै भानुआतु जस्ता देशहरू, मालदिप्स जस्ता देशहरू डुब्नै लागेका छन् त कुनै देशहरूमा त्यति धेरै प्रभाव परेको छैन। त्यसैले सबैको दायित्व हो, तर सबैको दायित्व हो भन्ने बित्तिकै सबैको बराबर दायित्व चाहिँ होइन। यो सिद्धान्त 1992 को रियो पृथ्वी सम्मेलन जुन अर्थ समिट भएको थियो ब्राजिलको राजधानी ब्राजिलको सहर रियो the जेनेरियोमा 1992मा यस पृथ्वी सम्मेलनले साझा तर भिन्न दायित्वको सिद्धान्त अवलम्बन गर्यो र United Nations Framework Convention on Climate Change UNFCCC भनेर एउटा नयाँ फ्रेमवर्क कन्भेन्सन ल्याइयो र यसपछि यो सिद्धान्त व्यापक रूपमा प्रचलनमा आएको छ। यसमा सबैको दायित्व स्वीकार गरिए तापनि कति दायित्व कसले लिने भन्ने विषयमा विकसित देशहरू र विकासोन्मुख अथवा तेस्रो विश्वका नेपाल जस्ता देशहरूको दायित्व चाहिँ भिन्न हुनुपर्छ। त्यो दायित्व भिन्न बनाउने तत्त्वहरू के के हुन् भन्दा जस्तो विकासको आवश्यकता कति छ, आर्थिक क्षमताहरू कति छ, विगतको वातावरण विनाशको अवस्था कति छ र वर्तमानमा वातावरण दोहनको अवस्था के छ, यी विभिन्न तत्त्वहरू हेरेर विभिन्न व्यक्तिहरूको, विभिन्न क्षेत्रको, समुदायको अथवा विभिन्न समग्रतामा राष्ट्रको दायित्व ज्ञान हुनुपर्छ र कसैले बढी दायित्व लिनुपर्छ। अमेरिका, चीन जस्ता देशहरूले बढी दायित्व लिनुपर्छ वातावरण संरक्षणको लागि। किन त भन्नाले उनीहरूले गरेको वातावरण विनाश, उनीहरूले विगतमा गरेको वातावरण विनाशको अवस्था, उनीहरूको आर्थिक अवस्था, उनीहरूको विकासको अवस्था र उनीहरूले वातावरण दोहनको अवस्था चाहिँ नेपाल जस्ता देशहरूको भन्दा बढिरहेको छ। त्यसैले उनीहरूको दायित्व बढिरहन्छ र कार्बन व्यापारमा यो प्रणाली साझा तर भिन्न दायित्वको सिद्धान्त लागू भएको छ, जुन क्योटो प्रोटोकल र त्यसपछिको 2015 को पेरिस क्लाइमेट एग्रिमेन्ट PCA जुन छ यसमा चाहिँ साझा तर भिन्न दायित्वको सिद्धान्तलाई अवलम्बन गरिएको हामी पाउँछौँ। त्यस्तै अर्को वातावरण व्यवस्थापनको अन्तर्राष्ट्रिय सिद्धान्त छ वातावरणीय प्रभाव मूल्याङ्कनको सिद्धान्त, EIA भन्छौँ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको सिद्धान्त। यो सिद्धान्तले कुनै पनि विकास निर्माणका कामहरू गर्नु पर्यो भने, निर्माणजन्य क्रियाकलापहरू गर्नु पर्यो भने त्यो विकास निर्माणको काम गर्नुभन्दा पहिले यो आयोजनाले वातावरणमा के कस्ता समस्याहरू ल्याउन सक्छ, ती समस्याहरू कसरी समाधान गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा वातावरणको पक्षलाई पनि त्यसको लाभ लागतमा ल्याएर मूल्याङ्कन, समग्रताको मूल्याङ्कन गरेर आयोजना छनौट गर्नुपर्छ। आयोजना छनौटको एउटा महत्त्वपूर्ण आधार वातावरणीय प्रभाव मूल्याङ्कनलाई लिनुपर्छ भन्ने मान्यता राख्छ। त्यसैले अहिलेको विकासका जति पनि आयोजनाहरू छन् यी सबै आयोजनाहरूमा वातावरणीय प्रभाव मूल्याङ्कनलाई अनिवार्य अंशको रूपमा लिएको पाइन्छ। र वातावरणीय प्रभाव मूल्याङ्कनमा सामान्यतया प्रस्तावित कार्यको वातावरणीय प्रभाव के छ, कुनै एउटा विकास आयोजना गर्नु पर्यो भने त्यो आयोजनाको वातावरणीय प्रभाव कस्तो रहन्छ त्यसको मूल्याङ्कन गर्नुपर्छ। त्यस्तै यो प्रस्ताव अथवा यो विकास निर्माण विकास आयोजनाका कार्यान्वयन गरेको अवस्थामा हटाउन नसकिने खालका प्रतिकूल वातावरणीय प्रभावहरू के के छन् त्यो विषयको पनि मूल्याङ्कन हुनुपर्छ। र प्रस्तावित कार्यका विकल्पहरू के छन्, यदि यो कार्यले वातावरणमा नकारात्मक असर पार्छ, यो विकास निर्माणले वातावरणलाई ठुलो नकारात्मक असर पार्दछ भने यो कार्यको विकल्पहरू के के छ त्यो विकल्पको पनि पहिचान हुनुपर्दछ। र मानव वातावरणको तत्कालीन उपयोग र त्यसको मर्मत सम्भार तथा दीर्घकालीन उत्पादकत्व वृद्धि र स्थानीय बासिन्दासँगको यस परियोजनाको सम्बन्ध के छ त्यो कुराको पनि स्पष्ट रूपमा मूल्याङ्कन गरिएको हुनुपर्छ। यी सबै पक्षहरूको मूल्याङ्कन गरेर जब कुनै पनि परियोजनालाई लाभ लागतको दृष्टिकोणले उत्तम ठहराइन्छ तब मात्रै त्यस्ता प्रकारका परियोजनाहरू निर्माणका कार्यहरू अगाडि बढाउनुपर्छ भन्ने सिद्धान्त चाहिँ EIA अथवा इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको सिद्धान्त हो। त्यस्तै अर्को महत्त्वपूर्ण सिद्धान्त प्रदूषक देय सिद्धान्त, पोल्युटर पे प्रिन्सिपल PPP भनेर भन्छौँ। वास्तवमा जसले प्रदूषण गर्छ त्यसले हर्जाना तिर्नुपर्छ, किन भन्दा जो प्रदूषण नगरेका मान्छेहरू छन् उनीहरूले स्वच्छ वातावरणमा बस्न पाउने हक उनीहरूको कसैले पनि कुठाराघात गर्न पाइँदैन। कुनै एउटा उद्योगले, कुनै एउटा इँटा कारखानाले ठुलो मात्रामा प्रदूषण गर्छ भने त्यसको वरिपरि रहेका जनताहरूलाई त्यो इँटा कारखानाले क्षतिपूर्ति दिनुपर्छ। किन भन्दा वरिपरिका जनताहरूको वातावरणमा स्वच्छ वातावरणमा बाँच्न पाउने हक हो, त्यो हक इँटा उद्योग, इँटा उत्पादकले त्यो हक उप चाहिँ खलल पुर्याएको छ, त्यसैले उसले हर्जाना तिर्नुपर्छ भन्ने सिद्धान्त PPP को सिद्धान्त हो। अहिले यो सिद्धान्त अन्तर्राष्ट्रिय जगतमा व्यापक रूपमा प्रयोग भएको पाइन्छ। विकसित देशहरूले जुन कार्बन ट्रेडिङ गर्ने सन्दर्भमा जुन विकासोन्मुख देशहरूलाई कार्बन खरिद गरेर, कार्बन क्यापहरू खरिद गरेर त्यस बाबतको पैसा तिर्छन्, त्यो पनि वास्तवमा प्रदूषक पेय सिद्धान्तको एउटा अङ्गको रूपमा हामी लिन सक्छौँ। यसले कुनै पनि चिजको उत्पादक नै त्यस उत्पादन प्रक्रियामा भएको प्रदूषणको नियन्त्रण वा रोकथाम गर्न लाग्ने खर्चका लागि सम्पूर्ण रूपमा जिम्मेवार हुनुपर्छ भनेर मानिन्छ। खास गरिकन यसमा चाहिँ तीनवटा कुराहरू पर्दछन्, जस्तो प्रदूषणलाई सफा राख्नका लागि जति खर्च लाग्छ त्यो खर्च चाहिँ त्यो उत्पादकले, प्रदूषणकर्ताले नै तिर्नुपर्दछ भन्ने एउटा मान्यता छ। त्यस्तै त्यो प्रदूषकले कुनै वातावरणीय विनाश ल्यायो अथवा कुनै मानवीय स्वास्थ्यमा विनाश ल्यायो भने त्यो विनाशबाट उद्धारमा लाग्ने खर्च जति छ त्यो खर्च पनि उसले तिर्नुपर्दछ भन्ने अर्को सिद्धान्त हो। र प्रदूषण गरे बापत पैसा तिरेर मात्रै पुग्दैन, उसले माफी पनि माग्नुपर्छ भन्ने सिद्धान्त प्रदूषक पेय सिद्धान्त हो। यो सिद्धान्त अनुसार खास गरिकन अन्तशुल्क जन्य करहरू, अरू विभिन्न खालका करहरू, जस्तो नेपालको सन्दर्भमा हामी हेर्छौँ भने गाडी मोटरहरूमा प्रदूषणले तिर्नुपर्ने केही करहरू लगाइएको छ, सडक शुल्कहरू लगाइएको हुन्छ। त्यस्तै पेट्रोलियम पदार्थको खरिद गर्दा पेट्रोलियममा प्रदूषण नियन्त्रण खर्च लगाइएको छ। अन्तशुल्कमा पनि अन्तशुल्क जन्य विभिन्न करहरू लगाइएको हामी पाउँछौँ। जस्तो मदिरामा चाहिँ अन्तशुल्क लगाइएको हुन्छ, त्यस्तै इँटा उद्योगमा पनि अन्तशुल्क लगाइएको हुन्छ। त्यसैले प्रदूषकले तिर्नुपर्छ, जसले प्रदूषण गर्यो त्यसले अनिवार्य रूपमा तिर्नुपर्छ भन्ने यो सिद्धान्त वातावरण व्यवस्थापनका लागि अत्यन्त महत्त्वपूर्ण सिद्धान्त हो। त्यस्तै अर्को एउटा सिद्धान्त रहेको छ पूर्व सावधानीको सिद्धान्त, प्रिकसनरी प्रिन्सिपल भनेर भन्छौँ। यसले खास गरिकन वातावरण वा मानव स्वास्थ्यमा स्पष्ट हानि गर्ने कुनै पनि प्रमाण देखिएको छैन भने पनि कुनै पनि क्रियाकलाप गर्दा सावधानी चाहिँ हमेसा अपनाउनुपर्छ। किन भन्दा ती समग्र क्रियाकलापहरू, ती समग्र मानवीय क्रियाकलापहरूले वातावरणमा कुनै न कुनै रूपमा प्रभाव पारिराखेका हुन्छन्। त्यसको असर कति छ भन्ने कुरा हामीले अहिले तत्काल यकिन गर्न सक्दैनौँ र त्यसको भविष्यमा कैयौँ वर्ष पछाडि पनि अहिले हामीले गरेको क्रियाकलापको प्रभाव, नकारात्मक प्रभाव वातावरणमा पर्न सक्छ। त्यसै कारणले गर्दा हरेक क्रियाकलापमा सावधानी अपनाउन जरुरी छ। किन भन्दा वातावरणले शङ्काको सुविधा पाउनुपर्छ भन्ने न्यायपालिकीय सिद्धान्त पनि छ। जस्तो वातावरण इनोसेन्ट हुन्छ र त्यो इनोसेन्ट वातावरण उप कुनै पनि मान्छेले केही पनि क्रियाकलाप गर्यो भने वातावरणले के सुविधा पाउनुपर्छ भन्दा यो हरेक क्रियाकलापले मलाई चाहिँ नकारात्मक असर पार्छ है भन्ने सुविधा वातावरणले पाउनुपर्छ, शङ्काको सुविधा वातावरणले पाउनुपर्छ। त्यसै कारणले गर्दा मान्छेले जे जति क्रियाकलापहरू गर्छन् ती सबै क्रियाकलापहरू वास्तवमा वातावरणलाई हानि नगर्ने किसिमले पूर्व सावधानीको सिद्धान्त अपनाएर गरिएको हुनुपर्छ। खास गरिकन यो पूर्व सावधानीको सिद्धान्तले पूर्व सतर्कता अपनाएर भविष्यमा पछुताउनु नपरोस् भन्ने परिस्थितिको परिकल्पना गर्दछ। सामान्यतया सबै मानवीय क्रियाकलापले वातावरणमा कुनै न कुनै असर पार्ने भएकोले हरेक क्रियाकलापमा हामीले पूर्व सावधानी, प्रिकसनरी अपनाउनै पर्दछ भन्ने मान्यता यो सिद्धान्तको रहेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण सिद्धान्त सार्वजनिक न्यायको सिद्धान्त, यसलाई पब्लिक ट्रस्ट डक्ट्रिन भनेर भनिन्छ। यो सिद्धान्तले वातावरणले दिएका हरेक चिजहरूमा व्यक्तिको एकल अधिकार हुनु हुँदैन। यो भनेको सामूहिक अधिकारको विषय हो र यो राज्यले व्यवस्थापन गर्नुपर्छ। कुनै एउटा व्यक्तिलाई प्राकृतिक स्रोत साधनहरू, हावा, पानी, जङ्गल जस्ता कुराहरू दोहन गर्नका लागि दिनु हुँदैन। त्यसैले वातावरण भनेको सार्वजनिक मामलाको अथवा सार्वजनिक सरोकारको विषय हो। वातावरणसँग सम्बन्धित हरेक कुरालाई लिएर हामी सर्वोच्च अदालतमा सिधै एउटा व्यक्ति पनि प्रदूषणको विषयलाई लिएर सर्वोच्च अदालतमा सार्वजनिक सरोकारको मुद्दा रिट क्षेत्रमा जान सक्दछ। त्यसैले यो जनताका लागि खुल्ला स्थान, स्वच्छ हावापानीमा बस्न पाउने हक हुनुपर्छ र प्राकृतिक स्रोत साधनहरू व्यक्तिगत दोहनका लागि बनाइएका चिजहरू होइनन्। यो सामूहिक उपयोगको विषयहरू हुन् र एउटाले मात्रै प्रयोग गर्न पाइँदैन भन्ने सार्वजनिक न्यायको सिद्धान्त रहेको छ। त्यस्तै अर्को सिद्धान्त छ वातावरणलाई हानि नगरी आफ्नो अधिकार प्रयोग गर्ने सिद्धान्त। यस सिद्धान्तले चाहिँ हरेक व्यक्तिलाई आफ्ना अधिकारहरू प्रयोग गर्ने अधिकार हुन्छ, तर त्यो अधिकार प्रयोग गर्ने क्रममा वातावरणलाई पनि हानि पुर्याउनु हुँदैन है भन्ने मान्यता राख्दछ। जस्तो आफ्नो हकमा भएको सम्पत्तिको प्रयोग गर्दा अरूको हकमा खलल नपर्ने गरेर मात्रै प्रयोग गर्नुपर्दछ र हरेक वातावरणीय वस्तुहरूको प्रयोग गर्दा त्यसले वातावरणमा प्रतिकूल असर नगर्ने कुराको अग्रिम रूपमा यकिन हुनुपर्दछ अनि मात्रै आफ्ना अधिकारहरूको प्रयोग गर्न पाउनुपर्छ भन्ने सिद्धान्त रहेको छ। त्यस्तै अर्को सिद्धान्त निवारक वा प्रतिरोधक सिद्धान्त, प्रिभेन्टिभ डक्ट्रिन भनेर भन्छौँ र यसले चाहिँ उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम हो भन्ने सिद्धान्तलाई आत्मसात गरेको छ। अर्थात् वातावरणीय क्षेत्रमा पनि वातावरणलाई पहिला विनाश गर्ने अनि विनाश गरिसकेपछि फेरि त्यसलाई ग्रिन रिभोल्युसन ल्याउने, त्यसपछि फेरि विनाशलाई अन्त्य गर्ने, त्यो होइन। वातावरण विनाश हुनुभन्दा पहिला नै अथवा प्रदूषण सुरु हुनुभन्दा पहिला नै ती हरेक नकारात्मक क्रियाकलापहरूलाई मान्छेले रोक्नु पर्दछ भन्ने सिद्धान्तलाई प्रतिरोधक सिद्धान्त अथवा निवारक सिद्धान्त भनेर भनिन्छ। र त्यस्तै अर्को अन्तिम सिद्धान्त छ असल छिमेकी वा विश्वव्यापी साझेदारीको सिद्धान्त भन्ने छ। यो सिद्धान्तले खास गरिकन आफ्नो सम्पत्तिको प्रयोग गर्दा छिमेकीको सम्पत्तिको हानि नोक्सानी गर्नु हुँदैन अथवा एउटा देशले जे जति क्रियाकलाप गर्छ त्यसले अर्को देशलाई हानि नोक्सानी गर्न हुँदैन। उदाहरणको लागि भारतले सीमा क्षेत्रभन्दा तलतिर जे जति रोडहरू बनाउँछ, बाँधहरू बनाउँछ नेपालबाट गएका नदीहरूमा, ती नदीहरूमा बाँध बनाएको कारणले नेपाललाई असर पार्न हुँदैन। यो अन्तर्राष्ट्रिय कानुनको एउटा सिद्धान्त हो। त्यसैले हामीले जे क्रियाकलापहरू गर्छौँ त्यो क्रियाकलापले हाम्रो छिमेकीलाई हानि नोक्सानी गर्न हुँदैन भन्ने सिद्धान्त अवलम्बन गर्नुपर्छ। र यो अन्तर्राष्ट्रिय सम्बन्ध को एउटा महत्त्वपूर्ण सिद्धान्त पनि हो। विश्वका जति पनि सम्बन्धहरू हुन्छन् अन्तर्राष्ट्रिय स्तरमा, कूटनीतिहरू हुन्छन्, फरेन पोलिसीहरू हुन्छन्, ती सबै नीतिहरू वास्तवमा अन्तर्राष्ट्रिय सम्बन्धमा असल छिमेकीको सिद्धान्त अवलम्बन गरेर नै भएका हुन्छन्। र वातावरण एक देशको मात्र विषय नभएकोले यसको संरक्षणमा विश्वस्तरीय साझेदारी पनि जरुरी हुन्छ। सहयोग र सहकार्यबाट नै वातावरणलाई जोगाउन सकिन्छ। त्यस्तै कार्बन व्यापार, clean development mechanism, green energy bank, हरित संस्थाहरू यसका उदाहरणको रूपमा रहेका छन्। त्यसैले वातावरण संरक्षण गर्नका लागि एउटा मात्रै देश, एउटा मात्रै व्यक्ति लाग्ने होइन, विश्वव्यापी रूपमा साझेदारी हुन जरुरी छ। यसका लागि विश्वव्यापी रूपमा विभिन्न खालका युनाइटेड नेसन्सले र अरू विभिन्न सङ्घ संस्थाहरूले विभिन्न खालका मेकानिजमहरू तयार गरेका छन्। ती सबैमा सबैको सामूहिक उत्तरदायित्व हुनुपर्छ, सामूहिक साझेदारी हुनुपर्छ भन्ने मान्यता यसले राखेको छ। एक देशले वातावरणलाई जोगाउनका लागि बहुत धेरै क्रियाकलाप गर्ने, तर अर्को देशले वातावरणमा कुनै पनि नकारात्मक असर पार्ने धेरै क्रियाकलापहरू गर्यो भने त्यो एक देशले वातावरण जोगाउनका लागि गरेको क्रियाकलापको केही अर्थ छैन। उदाहरणको लागि भारतले अत्याधिक अन्धाधुन्द रूपमा औद्योगिकरण गर्ने, ग्रिन एनर्जीमा त्यति ध्यान नदिने, तर नेपालले मात्रै म हरियो वन नेपालको धन हो, म जोगाउँछु वातावरणमा, म विश्वव्यापी रूपमा वातावरणप्रति सचेत छु भनेर केही पनि हुँदैन। त्यसका लागि नेपाल र भारतले दुवैले वातावरणमा उत्तिकै साझेदारी र समझदारी कायम गर्नुपर्छ र छिमेकीहरूको पनि मान सम्मान गर्नुपर्छ भन्ने सिद्धान्त रहेको छ। त साथीहरू, मैले आज यहाँहरू समक्ष वातावरण व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय जगतमा स्वीकार गरिएका विभिन्न सिद्धान्तहरूको बारेमा चर्चा गर्ने प्रयास गरेँ र भविष्यमा म अरू थप यस्तै विषयहरूमा यहाँहरू समक्ष ल्याएर आउनेछु र मसँग जोडिनु भएकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला। यति भन्दै आजलाई म बिदा हुन्छु। हस्, सबैजनालाई नमस्ते।